हरेक हप्ताको छुट्टी मेरो लुगा धोएर जानुभयो। सो हेलो नमस्ते, welcome to back my mini vlog। बिहानै बाल्कनीमा बसेर हेरेको त मौसम त पुरै सफा रहेछ त। अनि चिया बनाएर खाएर चाहिँ म चाहिँ लुगा धुन गएँ। फेरि मलाई चाहिँ सबैभन्दा झ्याउ लाग्ने काम भनेको आफ्नो लुगा धुन हो कि। मलाई चाहिँ लुगा धुन लास्टै झ्याउ लाग्छ कि। अनि लुगा सुगा चट्ट धोएर हाम्रो पाहुना सर र म चाहिँ एकछिन बाहिरतिर चिसो हावा खान गयौँ। अनि यता हामीले भट्टेमा आएर दुई हाफ चाउमिन अर्डर गरेँ, किनकि चाउमिन लास्टै खान मन लागिरहेको थियो। म चाहिँ रेस्टुरेन्टमा काम गरे पनि मलाई चाहिँ चाउमिन चाहिँ भट्टेकै मनपर्छ, किनकि भट्टेको एकदम धेरै मिठो लाग्छ मलाई चाहिँ। रेस्टुरेन्टमा आफूले पकाउनु परेर होला नमिठो लागेको। अनि त्यसपछि यता माथि आएर हामीले चटपट अर्डर गर्न थाल्यो, किनकि चटपट लास्टै खान मन लागिरहेको थियो। फाइनली हाम्रो चटपटे त आइपुग्यो कि, तर चटपटेमा केही स्वादै छैन रहेछ। स्वाद चाहिँ हाल्न बिर्सिनु भएको रहेछ हाम्रो म्यामले। भुजा र चाउचाउ बाहेक केही छैन अरू। अनि त्यसपछि हाम्रो पाहुना सर र म चाहिँ मजासँग गफ गरेर रुमतिर फर्किन थालेँ। रुममा आइपुगेर फेरि हामी पसल गयौँ, किनकि आज दिविस भइने मासु खाने सोचिरहेको थिएँ। अनि त्यसपछि मासु किनेर लिएर आएर मैले मासु पकाउन थालेँ। मासु बिना भातै खान मन लाग्दैन, किन के भयो आजभोलि। अनि रेस्टुरेन्टमा चाहिँ मटन खाने कस्तो नमिठो लाग्ने होइन, आफ्नो रुम जस्तो त कहाँ हुन्छ र। अनि तिनैजनाले खाना पस्काएर खाना ल्याम ल्याम मासु भात दुई थाल खान थालेँ। एक हप्तापछि आफ्नो रुममा खाना खाँदा कस्तो मिठो लाग्यो। आजको लागि यति नै, बाँकी नेक्स्ट भिडियोमा। Okay, bye, good night.